जय मसीह प्रिय मित्र दाजुभाइ दिदीबहिनी अनि मम्मी बुवा, पास्टर, एल्डर, डिकन, डिकनेस, गुरुबा गुरुआमा, इभेन्जली प्रचारक, अगमवक्ता सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि यो समय है रातको समय छ अनि हजुरको बिचमा म यसरी उपस्थित भएको छु अनि लाइभमा। अनि हजुरहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, परमेश्वरको अनुग्रह कृपा सदाभर रहेको होस्। अनि आज तपाईँ हामीलाई परमेश्वरले हरेक कुराहरू हरेक वचनबाट सिकाउनुहुन्छ। अनि म हजुरको बिचमा रोमी 12:1 र 2 पदलाई म पढ्नेछु। अनि एक पदमा चाहिँ हामीलाई भनेको हुन्छ है, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्नुहुन्छ है। अनि परमेश्वर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो मानिसको चोला लिएर, अनि मानिस जस्तै हामी बस्नुभयो र हामीलाई उहाँको शरीरद्वारा उहाँले है बलि चढाउनु भयो। उहाँले हरेक कुराहरूमा परित्याग है केही पनि गर्नु भएन, पापलाई चिन्नु भएको थिएन, पाप गर्नु भएन र पापलाई जान्नु पनि भएको थिएन है। पवित्र अनि निष्खोट कलङ्क भएर थुमा भएर हामीलाई पापबाट मुक्ति दिनुको लागि उहाँ यो संसारमा आउनुभयो है। अनि आज तपाईँ हामी पनि हामी संसारमा छौँ, शरीरमा छौँ, हामी बाहिर देशमा छौँ, फ्यामिलीबाट बाहिर अलग छौँ होला है। अनि हामी दाजु अनि भाइ दिदीबहिनी हामी बाहिर यसरी बसेका छौँ, तर पनि हाम्रो जीवनमा हरेक कुराहरू आउँछन्, व्यभिचारदेखि लगेर है लोभ लालच हत्या हिंसा हरेक कुराहरू आउँछ होला। तर यो सबै कुरालाई हामीले त्याग गर्नुपर्ने कुराहरू त्यागेर परमेश्वरले सिकाएका कुराहरूलाई चाहिँ हामी अगाडि बढ्नुपर्ने कुराहरू परमेश्वरले यसरी सिकाउनु भएको छ है। अनि पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्नुहुन्छ है। हामीलाई चाहिँ मरेर बलि हौ भनेको छैन, जिउँदो बलि अर्पण गर्नुपर्ने कुराहरू। अनि त्यो सबै चाहिँ हाम्रो मनमा आएका कुराहरूलाई त्याग गऱ्यौँ भने चाहिँ हामीले जिउँदो बलिको रूपमा हामीले अर्पण गर्न सक्छौँ है। मेरो बुझाइमा चाहिँ यही नै हो है। अनि रोमी 12:2 पदमा भन्नुहुन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो जाँच्न सक भनेर भन्नुहुन्छ है। अनि परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो जाँच्नलाई चाहिँ तपाईँ हामी आफैले बाइबल अध्ययन गर्दै हामी अगाडि बढ्छौँ भनेदेखि पक्कै हामीले बुझ्दछौँ है। अनि परमेश्वरमा प्रभु येशू ख्रीष्टलाई पाउने मान्छेहरू अनि प्रभु येशू ख्रीष्टमा जाने मान्छेहरूलाई चाहिँ अहिले कतिले आरोप प्रत्यारोप गरिराख्नु भएको छ, डलर पाएर डलरमा बिकेको अनि विदेशी धर्म भनेर। तर धर्म कुनै पनि विदेशी हुँदैन। अनि परमेश्वर चाहिँ यो संसारमा जन्मिनुभयो। अनि हामी सबैलाई अहिले सोध्छौँ भनेदेखि आज भगवान् कतिवटा छन् भन्यो भनेदेखि परमेश्वर एउटा मात्रै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ है। अनि उहाँ चाहिँ सृष्टिकर्ता, उद्धारकर्ता अनि मुक्तिदाता प्रभु परमेश्वर पिता उनै परमेश्वर हुनुहुन्छ र तपाईँ र मलाई सृष्टि गर्नुभयो र यसरी हामी संसारमा छरेर बसेका छौँ। तर पनि आज हरेक मानिसहरूले है हरेक कुराहरू अप्टिक लाउँछन्, हरेक कुराहरू गर्छन् अनि परमेश्वरबाट वञ्चित गराउनका निम्ति प्रभु येशू ख्रीष्ट स्वयंलाई रोमी साम्राज्यले मार्नुभयो, तर पनि परमेश्वर मरेको मरेकै हुनु भएन, जीवित अनि जिउँदो हुनुहुन्छ। आज तपाईँको जीवनमा अनि मेरो जीवनबाट पनि यही परमेश्वरलाई महिमा भएको होस्। जब परमेश्वर जीवित अनि जिउँदो हुनुहुन्छ, तर तपाईँ र हामी त्यही कारणले हामी यसरी छौँ र आज हामीले उहाँलाई पाएका छौँ र हामी पनि यसरी नै अगाडि बढौँ भन्न चाहन्छु है। कसैले केही भनेर अनि गाली गलोज गरे भन्दैमा हामी परमेश्वरबाट वञ्चित भएर पछाडि र ब्याक जाने होइन, तर परमेश्वरमा हामी अगाडि बढ्दै अगाडि बढौँ। परमेश्वरले प्रष्टै कुराहरू तपाईँ र मलाई सिकाउनु भएको छ बाइबलबाट है। धन्यवाद सबैजनालाई, जय मसीह फेरि पनि। अनि God bless all of you. अनि यसरी नै अगाडि बढ्नुहोला भन्न चाहन्छु। धन्यवाद, जय मसीह।